मलाई फेरि अरिंगाल भन्यो भन्ला, अरिंगाल भन्दिनँ आज। आज चाहिँ मौरी भन्छु। यो पिपिरीले केही गर्नेवाला छैन। यो चुनाव अगाडि पनि पिपिरी बजेको थियो। जनताको विश्वास हामीले लिएका छौँ र फेरि पनि जनताको विश्वास डगमगाउन दिँदैनौँ, किन हाम्रा कामहरूले जनताको विश्वास तलमाथि पर्न दिँदैन। किनभने हामी हाम्रा अग्रजहरूका महान उद्देश्यहरूबाट निर्देशित छौँ। प्रतिपक्ष यो कुखुराका चल्लाहरूले एउटा सानो फट्याङ्ग्रो भेट्यो भने मर्या फट्याङ्ग्रो के भेट्छ नि, ट्याक्कै एउटाले त्यो टिपेपछि अरू सबै चल्ला त्यसका पछाडि उडुडु कुद्छ। किन के टिप्यो त्यसले देख्न ओर्नु छैन, तर चल्ला जति सबै पछि पछि उडुडु कुद्छ। एउटा त्यो फट्याङ्ग्रो समातेर कुद्छ, अरू पछि पछि। अब कर्मी मौरी झैँ भएर हामीले एकजुटताका साथ मह जम्मा गर्नु परेको छ। त्यसको महत्त्व नभुलिन खोजिने, सकेसम्म भूमिका स्वीकार गर्ने। 7 सालमा वामपन्थीहरूको भूमिका अस्वीकार गरियो, त्यसभन्दा पछाडि अस्वीकार गर्दा झन् ठुला दशा लागे नेपाललाई। पछि पनि वामपन्थीहरूको भूमिकालाई सकेसम्म वामपन्थीहरू लचिलो भएर प्रस्तुत हुने, तर वामपन्थीहरूलाई मार्जिनलाइज गर्न खोज्ने भन्छ नि, पछाडि धकेल्न खोज्ने र उनको भूमिकालाई अस्वीकार गर्न खोज्ने। वामपन्थीहरू परिवर्तनका लागि लड्ने, भूमिकाका लागि, आफ्नो भूमिकाका लागि होइन, तर अरू चाहिँ परिवर्तनका लागि भन्दा आफ्नो भूमिकाको ठाउँ खोज्ने र भूमिका अगाडि सार्ने। यस प्रकारका थुप्रै कुराहरू भए जसले गर्दा साना प्रधान अलिकति ओझेलमा पारिनु। यसपल्ट नेपाल सरकारले आधुनिक युगका नेपालका सर्वाधिक दूरद्रष्टा, सर्वाधिक समाजको सही विश्लेषण र भविष्य प्रक्षेपण गर्न सक्ने वैज्ञानिक चिन्तनका अग्रज त्यस्ता व्यक्तित्व पुष्पलाललाई नेपाल रत्नको सम्मानबाट सरकारले सम्मानित गरेको छ। तर अहिलेसम्म सरकारले त्यता ध्यान नदिने खालका कुराहरू, तर किन त्यस्तो भएन? म दावाका साथ भन्छु, वैज्ञानिक दृष्टिकोण, समाजको विश्लेषण, जनपक्षीय सोच र भविष्य कस्तो हुनुपर्छ, कता जानुपर्छ र कता जान्छ भन्ने कुराको दृष्टिकोण, इतिहासको मूल्याङ्कन, तत्कालीन अवस्थाको विश्लेषण र भविष्यको प्रक्षेपण, यी कुराहरूमा समकालीन नेताहरूमध्ये पुष्पलाल जति दूरदृष्टिवाला वैज्ञानिक समाजशास्त्री कोही पनि थिएन नेपालमा। पुष्पलाल सर्वश्रेष्ठ वैज्ञानिक समाजशास्त्री हो। तर किन पुष्पलाललाई त्यस अनुसारको मान्यता दिइएन? यसभित्र वैचारिक पूर्वाग्रह बाहेक अरू केही छैन। त्यसको समीक्षा इतिहासले गर्ला। अहिले त सरकारले नेपाल रत्न दिएको छ, तर उहाँको कुरो त्यति बेला सुनिदिएको भए न 17 साल आउँथ्यो, 17 साल आइहाले एक वर्ष पनि टिक्ने थिएन। तर पुष्पलालको कुरो सुन्नभन्दा 17 साल बोकेर हिँड्न तयार हुने मानसिकता, पुष्पलालको कुरो सुन्नभन्दा 17 सालको भारी नबिसाउने मानसिकता, त्यस वैचारिक आग्रहले बढी दुःख दियो। समस्या यो आग्रहबाट चल्ने कुराहरूले समस्या पैदा गर्छ र त्यो समस्याले साना विषयमा सानो समस्या, सानो दुःख, ठुला प्रश्नहरूमा भएका पूर्वाग्रहहरूले ठुलो समस्या र ठुलो दुःख देशलाई दिन्छ। अहिले हामीले आग्रह छोड्यौँ। आग्रह राख्ने हो भने प्रशस्त आग्रह हुन्थ्यो नि। हिजो कम्युनिस्ट आन्दोलनमा कसले कसलाई गाली गर्यो होला, कसले कसलाई कमजोर पार्न खोज्यो होला, प्रतिस्पर्धा गर्ने नाममा प्रतिस्पर्धा अस्वस्थ गर्यो होला, प्रतिस्पर्धा गर्दा कहिले छिर्के लायो होला, कहिले कुइनाले हान्यो होला, तिनै कुरा सम्झिएर बसिरहने हो भने एकता झन्झन टाढा हुन्थ्यो होला। तर हामीले पछाडितिर फर्किएर हेर्ने होइन, पूर्वाग्रही भएर सोच्ने होइन, साना कुरामा अल्झिने होइन, आफ्ना स्वार्थलाई केन्द्रभागमा राख्ने होइन, देशका स्वार्थलाई केन्द्रभागमा राख्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्छ भनेर हामी सँगै चुनाव पनि लड्न सक्यौँ, पार्टी एकता पनि गर्न सक्यौँ। र मलाई फेरि अरिंगाल भन्यो भन्ला, अरिंगाल भन्दिनँ आज चाहिँ मौरी भन्छु। हामीले अब पार्टी बनाएका छौँ, एकीकृत गरेका छौँ। अब कर्मी मौरी झैँ भएर हामीले एकजुटताका साथ मह जम्मा गर्नु परेको छ। मौरीको मह अरूले खोसेर खाइदिन्छन्, हामीले आर्जन गरेको मह बाँडेर खान्छौँ, खोज्नु पर्दैन, हामी बाँड्ने जात हौँ। त्यसकारण बाँड्ने गरी देशमा मह जम्मा गर्ने, विकासको कामलाई अगाडि बढाउने, त्यस काममा आज हामी लाग्नुपर्छ। हामीले एउटा चरण सकेका छौँ, द्वन्द्व व्यवस्थापनको चरण सकेका छौँ, शान्ति प्रक्रियालाई सफलताका साथ टुङ्ग्याएका छौँ, लोकतान्त्रिक आन्दोलनको चरणलाई जनताको सार्वभौम सत्ता, त्यसको अर्थ, त्यसको प्रयोग, त्यसको उद्देश्यदेखि लिएर गन्तव्यसम्मका कुराहरूलाई संविधानमा व्यवस्था गरेका छौँ। त्यो संविधानले परिकल्पना गरेका संरचना बनाएका छौँ। त्यस अनुसार एउटा प्रक्रिया टुङ्गो लागेको छ र अब हामी एउटा नयाँ सिलसिलामा प्रवेश गरेका छौँ। त्यो नयाँ सिलसिला अब आर्थिक उन्नतिको सिलसिला हो। आज हाम्रा अग्रजहरू कोही पनि हाम्रो बीचमा हुनुभएको भए अत्यन्तै खुसी हुनेछौँ। द्वन्द्व समाप्त भएको छ, शान्ति स्थापना भएको छ, स्थिरता स्थायित्व बनेको छ, जनतामा हाम्रो मजबुत सङ्गठन बनेको छ, एकीकृत सङ्गठन बनेको छ, जनताले हामीलाई विश्वास गरेको छ, अन्तर्राष्ट्रिय जगतले हामीलाई विश्वास गरेको छ। आधार यही नै हुन् जसमा उभिएर हामी अब अगाडि आर्थिक उन्नतिका कामहरू गर्न सक्छौँ। त्यसकारण यी उन्नतिका काममा लागेर बाँकी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नु नै हाम्रा अग्रजहरूप्रतिको साँचो श्रद्धाञ्जली हुन्छ। हाम्रा अग्रजहरूप्रतिको साँचो श्रद्धाञ्जली हामीले उपलब्धिबाट, उपलब्धिको निष्कर्ष के भने हाम्रा जनताका अनुहारमा हामीले मुस्कान ल्याउन सक्नुपर्छ।
त्यो हो हाम्रो उद्देश्य। त्यहाँ पुग्नका लागि हामीलाई आर्थिक विकास गर्नुपर्छ, सुशासन हुनुपर्छ। त्यस बाटोबाट हामी समृद्धि हासिल गर्न सक्छौँ र एउटा सभ्य सुसंस्कृत समाज निर्माण गर्न सक्छौँ जो सम्पन्न पनि होस्। सम्पन्न, सभ्य र सुसंस्कृत समाज, शान्तिपूर्ण समाज जसबाट जनता निर्भय र सुखी रहन सक्छ। हो, त्यो निर्भय र सुखी जनता भएको देश, त्यस्तो मानव जाति भएको विश्व होस्। हाम्रा ऋषिमुनिहरूले भनेको, ती पनि हाम्रा विद्वान पूर्वजहरू हुन्। साह्रै पुराना भएको हुनाले हामी साह्रै पुरानालाई कामरेड भन्दैनौँ। म कार्ल मार्क्सलाई कामरेड मार्क्स भन्दिनँ, गुरु भन्दा हुन्छ। अब कहाँ कामरेड, अब कहिले नदेख्न पाउनु न भेट्न पाउनु। त्यसकारण म कामरेड लेनिन भन्दिनँ, लेनिन देख्नु न हजुरबाबु कताबाट कामरेड हुनु। त्यसकारण म हाम्रा ऋषिमुनिहरूलाई पनि कामरेड भन्दिनँ, तर कामरेडै थिए। जमाना मिल्या भए कामरेडै हो। उद्देश्यहरू मिल्छन्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। उहाँहरूको भनाइ र हामीले भनेको अहिले गरेका कामहरू पनि तिनै हुन्। सबैका भनाइहरू उहिलेदेखि अहिलेसम्मका भनाइहरूलाई निष्कर्षको रूपमा लिँदै आएर नै हामीले आन्दोलनलाई यहाँ पुर्याएका छौँ, अगाडिको बाटो तय गरेका छौँ। हाम्रो बाटो स्पष्ट छ। अब कता जाने होला, कसो गर्ने होला भन्ने हामीलाई कुनै दुविधा छैन। हरेक मामलामा हाम्रा बाटाहरू स्पष्ट छन्, हाम्रा नीतिहरू स्पष्ट छन्, हामीले कुन कुन पाइलो कसरी चाल्नुपर्छ भन्ने कुरा स्पष्ट छ। हाम्रा नीतिहरू राष्ट्रिय सन्दर्भमै एउटा मात्रै होइन, समग्र एक क्षेत्रका एक विषयका होइन, सम्पूर्ण विषयका हाम्रा नीतिहरूमा बहुतै स्पष्टता छ। र नेपालको इतिहासमा यो अवस्था पहिलोपल्ट हो जहाँ दृष्टिकोणमा स्पष्टता छ, नीतिहरूमा स्पष्टता छ, कार्यक्रममा स्पष्टता छ। अब के कदम चाल्ने, कसरी अगाडि बढ्ने, कहाँ पुग्ने, कुन बाटो हिँड्ने र त्यसका निम्ति हामीसँग आधारहरू अथवा त्यसका लागि सङ्गठन समेत, त्यसका निम्ति जनताको विश्वास र भरोसा, यी सबै कुराहरू छन्। यही जनताको विश्वास र भरोसामा धर्म ल्याउनका लागि तपाईहरुले सुन्नुभएको छ नि पिपिरी बजाएको, बजाउनेलाई के किन बजाए भन्ने पऱ्यो होला, त्यो पिपिरी मात्रै हो। पिपिरी भनेर थाहा छ, यसो पात बेरेर प्या प्या पारिन्छ। यो पिपिरीले केही गर्नेवाला छैन। यो चुनाव अगाडि पनि पिपिरी बजेको थियो। जनताको विश्वास हामीले लिएका छौँ र फेरि पनि जनताको विश्वास डगमगाउन दिँदैनौँ, किन हाम्रा कामहरूले जनताको विश्वास तलमाथि पर्न दिँदैन। किनभने हामी हाम्रा अग्रजहरूका महान उद्देश्यहरूबाट निर्देशित छौँ। हाम्रा अग्रजहरूका महान उद्देश्य पुरा गर्न प्रतिबद्ध छौँ। हाम्रा जनताका दुःख कष्ट हर्ने हामीले जुन विश्वास पाएका छौँ त्यो विश्वासलाई सार्थक बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसकारण कुनै पिपिरीले डगमगाउनु पर्ने केही आवश्यकता छैन। हामी एकताबद्ध हुनुपर्छ भनेर भनेको अस्ति अलिकति तर्सिएर झस्किएर उधुमै भइहाल्यो। हामीले अरू हिसाबले भनेका होइन। म कति भन्न चाहन्छु यस अवसरमा भने, पुष्पलालले मिलेर तानाशाही फालौँ देश बनाऊ भन्दा मान्ने भएन, अरूले भन्दा मान्ने भएन। आज हामी भनिराखेका छौँ सहज ढङ्गले देश निर्माण गरौँ, अनुकूल समय छ, परिस्थिति राम्रो छ, 21औं शताब्दीमा हामी छौँ, विज्ञान प्रविधि हामीलाई उपलब्ध छ, एकजुट भएर काम गरौँ। सरकार प्रतिपक्षसँग मिलेर काम गर्न तयार छ। प्रतिपक्ष यो कुखुराका चल्लाहरूले एउटा सानो फट्याङ्ग्रो भेट्यो भने मर्या फट्याङ्ग्रो के भेट्छ नि, ट्याक्कै एउटाले त्यो टिपेपछि अरू सबै चल्ला त्यसका पछाडि उडेर कुद्छ। किन के टिप्यो त्यसले देख्न ओर्नु छैन, तर चल्ला जति सबै पछि पछि उडुडुडुडु कुद्छ। एउटा त्यो फट्याङ्ग्रो समातेर कुद्छ, अरू पछि पछि। यस्तो किन गर्ने? देश बनाउन। त्यो चुचामा कति टिप्या होला त्यसले त्यसका पछाडि कुद्या त्यत्रो भेटिन्छ होला। त्यसकारण यो पछाडि कुद्ने, हल्लाका पछाडि देख्दै नदेखी अनुमानका भरमा पायो क्या र केही, खायो क्या र केही त्यसले, नत्र किन कुद्या छ भनेर सबै पछि कुद्ने, त्यो खालको नगरेर देश बनाउने कुरामा कृत सङ्कल्पित हुन म सबैलाई आग्रह गर्न चाहन्छु। यति बेला हामी सबैका निम्ति देश अगाडि बढ्ने, हामी अगाडि बढ्ने यही बाटो हो। यस घडीमा अघि यो वक्ताहरूलाई सजिलो हुँदो रहेछ धेरैजना भएपछि, पहिले बोल्नेले भन्छ, अब पछि बोल्नेहरूले सबै कुरा भनिहाल्नुहुन्छ, त्यसकारण म लामो बोल्दिनँ भन्छ। बिचमा बोल्नेले अघि पनि भनिसक्नुभयो, पछि पनि साथीहरू हुँदै हुनुहुन्छ, त्यसकारण लामो भन्दिनँ भनेर। अन्तिममा बोल्नेले भन्छ सबै कुरा साथीहरूले भनिसक्ने भएको छ, त्यसकारण म पनि लामो बोल्दिनँ। अब अहिले म पनि त्यस्तै हो, अब सबै कुरा साथीहरूले भनिसक्ने भएको छ, त्यसकारण म पनि लामो भन्दिनँ। फेरि पनि एकपल्ट हामी सबैका कतिका कामरेड, कतिका कामरेड सहितका नेता, कतिका चाहिँ नेता मात्रै पनि होला। हामीले कामरेड सहितको नेता भन्न सक्छौँ अलिअलि सानाजीलाई, किन हामीले हाम्रो नेता पनि हो, हाम्रो अग्रज पनि हो र हामीले सँगै काम गर्ने मौका पनि पायौँ। सानाजी हाम्रो अग्रज हो, हामी सबैको अग्रज हो, तर सँगै काम गर्ने भएको हुनाले सँगै बसेर काम गर्दा कामरेड पनि भन्न पाइयो कहिले कहिले, त्यो पनि सौभाग्य थियो। हाम्रो कामरेड पनि हो र उहाँलाई श्रद्धा सुमन अर्पण गर्छु र यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक संस्थालाई धन्यवाद भन्छु र सभाध्यक्षज्यूले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्री।